भ्रष्टहरूको दिनको अन्त सुरु भएको छ। भ्रष्टाचारी मुर्दाबाद।
यही राख्ने हो कि लाने हो के हो?
अनि कतै लान्छु, सुरक्षित ठाउँमा लान्छु।
यहाँ राप्रपा अध्यक्ष, त्यसै गरी यहाँ राप्रपाका नेताहरूको ब्यानर बस्न खोजेको छ। यहाँ राप्रपा अध्यक्षको च्यातिसकेको छ ब्यानर, यहाँ देख्न सकिन्छ।
पहिला यिनले भ्रष्टाचार गर्न रोकुन्, त्यसपछि यो टोपी निकालौँ। भ्रष्टाचार गरेर खानेलाई यो चाहिँ विषको रूपमा प्रयोग भएको छ। अब भ्रष्टहरू डराएका छन्।
भ्रष्टहरूको दिनको अन्त सुरु भएको छ। भ्रष्टाचारी मुर्दाबाद। यो आन्दोलन हो, देशभरि भ्रष्टहरूलाई मुर्दाबाद भन्न चाहन्छु।
देश आएर
यही राख्ने हो कि लाने हो के हो?
अनि कतै लान्छु, सुरक्षित ठाउँमा लान्छु।
राजेन्द्र लिङ्देन, अध्यक्ष राजेन्द्र लिङ्देनलाई पनि पक्राउ गिरफ्तारी गरिसकेको छ।
सरकार डरले छुलछुल कामिसकेका छन्। जनतासँगको आवाज दब्न दिन्न। जतिसुकै उहाँहरूले हामीलाई थुनोस् या उहाँहरूले हामीलाई गोली हानोस्, हामी थाप्न तयार छौँ। तर जनताको आवाज हामी बोलेर नै रहन्छौँ। जनताले न्याय पाउनुपर्छ।
नेपाल सरकारमा जानु चाहिँ राप्रपाको कर्तव्य हो, किनभने त्यो नेपाल सरकार चलाउनको लागि दल दर्ता गरे हो। हामी कुनै के अरे भजन मण्डली बनाएर बस्नलाई दल दर्ता गरे हो र।
अब देशको वस्तुस्थिति अनुसार देशमा जुन किसिमको अवस्था छ, आर्थिक सङ्कट, सुशासनको सङ्कट, त्यसले गर्दा देश डुबाउने कि बनाउने भन्ने आम नेपाली जनताको हकमा छ अहिले।
मुर्दाबाद, मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद।
मेरो देश छैन, यो मेरो देश छैन, मेरो हक छैन, मेरो अधिकार छैन। तपाईँले मलाई यसरी पढ्न सक्नुहुन्छ?
जनताले हामीलाई चुनेर पठाएका छन्, गोली थाप्न पनि तयार छु, तर जनताका आवाज, जनताका आवाज हामी मर्न दिँदैनौँ।
आज आइतबार राजसंस्थाको पुनर्स्थापनाका लागि भन्दै नयाँ बानेश्वरमा राप्रपाले आन्दोलन गरेको थियो। आन्दोलनमा निषेधित क्षेत्र तोड्छौँ भन्दै ढ्याङ्ग्रो पिटेका राप्रपाका नेताहरू आन्दोलनस्थल नपुग्दै सिंहदरबारबाटै पक्राउ परे। आन्दोलनको सुरुवाती चरणमा निषेधित क्षेत्र तोड्ने जस्तो गरे पनि प्रहरीले यो निषेधित क्षेत्र हो, यसलाई छुन र पार गर्न पाइँदैन भनेर माइकिङ गरे पश्चात भने नारा जुलुस गरिरहेका आन्दोलनकारीहरू आज्ञाकारी बालक जस्तै चर्को आवाजलाई अलि मत्थर पारेका थिए। आन्दोलनकारीहरू कहिले नाराबाजी गर्दै नयाँ बानेश्वर पुग्थे त कहिले बिजुली बजारको पुलसम्म। यो क्रम झन्डै 2 घण्टा जस्तो निरन्तर चलिरह्यो। आन्दोलनकारीहरू राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन र प्रमुख सचेतक ज्ञानेन्द्र शाही लगायत आन्दोलन क्षेत्रमा आएपछि निषेधित क्षेत्र तोड्ने पर्खाइमा बसेका थिए। तर उनीहरू सिंहदरबारबाट पक्राउ परेपछि आन्दोलन साम्य भयो। राप्रपाले बोलेको जस्तो आन्दोलनलाई भड्किलो बनाउन असमर्थ रह्यो।
म लुकेको छैन, देशको चौथो मिडिया तपाईँहरूको अगाडि छु। मलाई पक्राउ गरिकन यो सरकार बाँच्छ भनेदेखि म पक्राउ दिन्छु, तर जनतालाई यसरी मार्न पाउँदैन। त्यस कारणले चाहिँ जनआवाज राप्रपाका हामी मान्नेहरू, जुन जनताले हामीलाई चुनेर पठाएका छन्, गोली थाप्न पनि तयार छु, तर जनताका आवाज, जनताका आवाज हामी मर्न दिँदैनौँ, हामी मर्न तयार छौँ।
तपाईँको आन्दोलन चाहिँ कस्तो हुन्छ त? कस्तो
शान्तिपूर्वक हुन्छ। हामी माओवादी जस्तो, एमाले जस्तो उग्र र जनता मार्ने आन्दोलन, जनतालाई मराउने आन्दोलन हामी गर्दैनौँ।
आज अध्यक्षज्यू पनि पक्राउ पर्नु भएको छ, नेताहरू पनि पक्राउ पर्नु भएको छ, उहाँको रिहाईका लागि के के गर्नुहुन्छ?
हामीले अब यहाँबाट गएपछि सरकारलाई त्यो प्रेसर, त्यो दबाब,
हामी तपाईँको आवाज बोकिरहेको छौँ, तपाईँकै आवाज लगाइरहेको छौँ।
सरकारलाई त्यो दबाब दिन्छु। यो भ्रष्टाचारी सरकार, यो तस्कर सरकार अहिले पनि सुध्रिँदैन भनेदेखि।
नेपाली जनताले उहाँहरूलाई घर घरबाट निकाल्छन्। यही सुरक्षा निकायको दम्बमा लाग्नु भएको छ। आज त्यो सुरक्षा निकाय पनि 80% जनताको आवाजमा लागेको छ। त्यो बन्दुक जनतामा तेर्साउने बन्दुक उहाँ भ्रष्टाचारीहरूको छातीमा पड्किन बेर लाग्दैन।
अब यो आन्दोलन कहिलेदेखि सुरु गर्नुहुन्छ तपाईँहरूले?
हामी त सधैँ भइरहेको, देशव्यापी नै आन्दोलन भइराखेको छ। बुद्धिमान तामाङ र चाहिँ प्रवक्ता ज्ञानेन्द्र शाही लगायत अरू पनि समातेका छन्। तुरन्त रिहा गर्नु, यदि रिहा गरेन भनेदेखि त्यसको नसिहत, त्यसको चाहिँ भरपाई सरकारले बुझ्नुपर्छ। अब जनता, नेपाली जनता चुप लागेर बस्दैन। सरकार डरले छुलछुल कामिसकेका छन्। यो तिनटा प्रचण्ड, केपी ओली र शेरबहादुर हिजो राति पनि गणतन्त्रको विरोधी जो पनि के होस् त्यसलाई दबाउनु पर्छ। उहाँहरू त भ्रष्टाचार गरेर अकुत सम्पत्ति तपाईँहरूको नेपाली जनताको खाइकन डकारेर बसेका छन्। राजेन्द्र लिङ्देन राप्रपाको अध्यक्षले पोखरा एयरपोर्टको जब बर्मलुट 14 अरब रुपियाँ भएको छ भनेपछि कताबाट फसाउने हो, त्यो परपञ्च यो ठुला ठुला पार्टीहरूले लिइराखेको छ। मलाई विश्वास छ राप्रपा जहिले पनि जनताको आवाज बोल्छ।
तपाईँको अनुरोधले अपराधी जोग्यो, तर देश जोगिएन, तर देश जोगिएन। यो देशमा युवा युवती नजोगिने भयो, यो देशमा धर्म नजोगिने भयो, यो देशमा युवा युवती जोगो, भ्रष्टाचार रोक। हामी व्यवसाय छोडेर आउँदैनौँ, हामी लड्दै आएको होइनौँ, कुनै पार्टीको झोला बोकेर पेट्रोल र मासु भातको लागि आएको होइन, मर्न तयार भएर आएको, देशलाई आवश्यक परेको कारणले आएका हौँ।
तपाईँको पार्टी अध्यक्ष खै, राप्रपाको अध्यक्ष खै?
पार्टीको उसले सोध्नुहोस्, एक राष्ट्रवादीसँग कुरा गर्दै हुनुहुन्छ, राष्ट्रवादीलाई हो गर्नुहोस्।
तपाईँको अध्यक्ष चाहिँ लुकेर बस्ने अनि तपाईँहरू चाहिँ अगाडि आउने
मेरो देश होइन यो, यो मेरो देश होइन, मेरो हक छैन, मेरो अधिकार छैन। तपाईँले मलाई यसरी प्रश्न सोध्नुहुन्छ कि मेरो अधिकार छैन, कि मेरो देश छैन?
होइन? अधिकार भयो भने आज नेतृत्वकर्मी तपाईँको पर्दा पछाडि बसेर
भ्रष्टाचारी जोगाउन आएको तपाईँ, भ्रष्टाचारीको मुख गर्न आएको तपाईँ, भ्रष्टाचारीले कारवाही कसले गर्छ? अस्तिको हत्याराले कारवाही कसले गर्छ? तपाईँ जस्ता पत्रकारले प्रश्नलाई बङ्गाटिरो बनाएर के कन्ट्रोलमाथि दलालहरूलाई समर्थन गरेर आउनुभएको?
है, अरू पनि छन् केन्द्रीय नेताहरू होइन, सबै छन् नि केन्द्रीय नेताहरू।
म आम जनता बोल्दैछु, खोज्न जानुहोस् न भिडमा।
तपाईँहरू त पार्टीसँग आस्था राख्ने, राष्ट्रसँग आस्था राख्ने मान्छे हो।
अझ पनि 14 अर्बमा 10 अर्ब भ्रष्टाचार भइरहेछ। यस्तो व्यथितिलाई, यस्तो व्यवस्थालाई मलजल गर्दै हुनुहुन्छ। तपाईँलाई लाज शरम लाग्दैन?
पहिलो कुरो तपाईँले राष्ट्रसँग आस्था राख्ने तपाईँहरू हो भन्नु मिल्दैन।
तपाईँलाई लाज शरम लाग्दैन? यस्तो व्यवस्थामा यस्ता दलालहरूलाई जोगाउनलाई तपाईँहरू तिरेको जुठो पुरो खाएर आउनुभयो। के बोल्नुभएको?
अब एमाले काङ्ग्रेस माओवादीको घैँटो भरिसक्यो, फुट्ने वाला छ नेपाली दाजुभाइ। अब बिस्तारो रोडमा यी एमाले काङ्ग्रेसमा माओवादीमा भोट हाल्दा हाल्दा वाक्क भइसक्यौँ हामी। कति हाल्ने भोट, कति हाल्ने? इमालेमा भोट हाले काङ्ग्रेस रिसाउँछ, काङ्ग्रेसमा भोट हाले माओवादी रिसाउँछ, अनि कसमा भोट हाल्ने?
जनतालाई त्रसित बनाएको, विवेक मन्त्रालयले विज्ञप्ति निकालेर त्रसित बनाउँछ दलालहरूले।
साला 1500-1500 मासु भात लिएर खान दिइरहेछ, 27 अर्ब ऋण खर्ब ऋण बोकाइरहेछ बुढी बोका जस्तो नि। हामी छोड्नेवाला छैनौँ, ज्यान ज्याला छोड्नेवाला छैनौँ।
अझ यही व्यवस्था तपाईँहरू खाएर आउनुभयो।
27 खर्ब पहिला राजाको पालामा श्री पशुपतिनाथले रक्षा गरोस् भनेर समाचार सुन्न पाइन्थ्यो।
तपाईँले तिर्नुहुन्छ मेरो टाउकाको ऋण? तपाईँले तिर्नुहुन्छ? न त मेरो टाउका पनि किन हाल्ने?
अहिले के भन्छ, बिहान समाचार सुन्ने बेलामा प्रत्येक व्यक्तिको टाउकोमा 90,000 पुग्यो भन्छ।
हरेक कुरामा ट्याक्स तिरे।
त्यो 90,000 भनेको स्वास्नी पाल्न दिया हो, मेरो आमा पाल्न दिया हो, दिया हो प्रत्येकले चोर्ने, दिया हो बाबा चोर्ने, दिएको हो मेरो स्वास्नी पाल्नलाई।
यो झन्डा किन्ने ट्याक्स तिरेको छु, यो झन्डा मैले 200% ट्याक्स तिरेको होला। हरेक चिजमा ट्याक्स तिरेको छु। ट्याक्स तिरेर बाँचेको छु। दलालहरूलाई ट्याक्स तिरेर गए कुनै चिज सित्तैमा आएको छ?
यहाँ पुलिस आर्मी सशस्त्र मारेर राजनीति गर्ने पुलिसका स्वास्नी छोरछोरी छैनन्, तिनीहरूलाई रमाउनु मन छैन।
राज्यबाट अहिलेसम्म एउटा प्यारासिटामोल खाएको छैन।
5 लाखको जिन्दगी हो, पानी बोकेर वर्षको 10 लाख कमाइदिन्छु हो, पानी बोकेर वाटर सप्लाई गरेर म वर्षको ल है सम्झाएको छु।
ल जानुहोस् त, एयरपोर्टमा भएको कारवाही भ्रष्टाचारले कारवाही गराउनु कहिले तपाईँहरूले भ्रष्टाचारीहरूलाई गरेर खानुहोस् त, जानुहोस्।
नेपाली दाजुभाइलाई जवानी बेचेर कहिले पनि देश उँभो लाग्दैन। जवानी जति कोरिया अस्ट्रेलिया पठाउने, अनि नेपाल बन्छ?
यिनीहरू जवानी सकेपछि यिनीहरू नेपालको लागि यिनीहरू छन्।
नेपाल कसरी बन्छ?
नेपाल सरकारमा जानु चाहिँ राप्रपाको कर्तव्य हो, किनभने त्यो नेपाल सरकार चलाउनको लागि दल दर्ता गरे हो। हामी कुनै के अरे भजन मण्डली बनाएर बस्नलाई दल दर्ता गरे हो र। त्यही भएर सरकारमा जाने कुरालाई जुन अतिरञ्जित गर्नुभएको छ नि, हामी सरकारमा जान्छौँ, त्यहाँको मन्त्रालय पनि कब्जा गर्छौँ, ब्युरोक्रेसी पनि कब्जा गर्छौँ, आर्मी पुलिस पनि कब्जा गर्छौँ, यो देशलाई सनातन हिन्दू राष्ट्र राजासहितको बनाउँछौँ। ल घोषणा नीति नै यही हो त, के कुरा भयो त?
होइन, हिजो त तपाईँहरूकै सेना तपाईँहरूकै कब्जामा थियो नि, राजा तपाईँको परमाधिपति थिए सेनाका
काम गरेन, काम गरेन, काम गरेन। त्यतिखेरको राज संस्था पनि बचेन, काङ्ग्रेस कम्युनिस्टलाई नियन्त्रण पनि गर्न सकेन। अब त्यही भएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो भनेको कारण पनि त्यही हो।
हो। अघि तपाईँले
अहिले सुन्नु, हिजोका कमी कमजोरी देखाएर हाम्रो धर्म संस्कृति र परम्परा शासकीय स्वरूप छोड्दैनौँ है। सरकार जानु चाहिँ काङ्ग्रेस कम्युनिस्टमा गएको होइन, नेपाल सरकारमा गएको। नेपाल सरकारमा जाने राप्रपालाई अधिकार छ।
गुरु
माओवादी पनि नेपाली हुन्, हिंसामा लागेको भयो भने शान्तिको बाटोमा ल्याउनुहुन्छ, मार्न पाइँदैन भन्ने वीरेन्द्र होइन। मारेर सक्ने भनेर त्यतिखेर पनि मार्न सक्थ्यो होला नि त। काङ्ग्रेस होस् कम्युनिस्ट होस्, नेपाली जनताहरू काङ्ग्रेस कम्युनिस्ट भयो भन्दैमा मारेर सक्नु हुँदैन भन्ने राजाहरूको लाइन नै मुख्य राष्ट्रभक्ति हो के, त्यो कुरो बुझ्नुहोस्।
त्यो हो, त्यसमा तपाईँहरू व्यवस्था विरुद्ध आन्दोलन गर्दाखेरि तपाईँहरूलाई मारे होइन, त्यो चाहिँ राष्ट्रघात भयो।
मारेन अस्ति तपाईँको नेताले अस्ति मारेनन्, अस्ति सुन्नु न, अस्ति तपाईँलाई सुन्नु, अस्ति सुन्न, तपाईँले आगो लाउनेलाई सरकारले कारवाही गर्यो, गोली ठोक्नेलाई कसले कारवाही गर्ने?
तपाईँहरूका राजाले 17,000 मान्छे मार्दाखेरि जनताको माया गरेको भयो।
तपाईँले गरेर सोध्नु, गोली ठोक्नेलाई कसले कारवाही गर्ने?
त्यसो भए राजाको शासनमा ठोकेका गोलीको मूल्य चुकाउने हो भने ज्ञानेन्द्र शाह कति वर्ष जेल बस्नुपर्छ भन्नुहोस् त?
त्यसो सुन्नु न, राजाको पालामा शासन सत्ता कसले चलाउँथे? 46 सालदेखि जति मान्छे मरे नि, शासन सत्ता कसको हातमा थियो?
सेना त राजाका सेना हुन् प्रत्यक्ष।
शासन फेरि हावा कुरा नगर्न, नेपाल सरकार फेरि अब नेपाल सरकारको सुन्न, नेपाल सरकारको सुन्नुहोस्, नेपाल सरकारको निर्णय अनुसार, सरकारको निर्णय अनुसारै राजाले लालमोहर लगाउने चलन हो।
सत्य कुरा भन्नुहोस् न, 2047 सालको संविधानको धारा 25 हो या 30 ले के भन्छ?
संवैधानिक राजा भएदेखि 46 साल यताको कुरा है, त्योभन्दा अगाडिको कुरा छोड्नुहोस्, द्वन्द्व बढेको 52देखि हो। त्यतिखेर दलको नेतृत्व थियो कि राजाको नेतृत्व थियो? दल असफल भएर सरकार पनि बनाउन नसकेर घुँडा टेकेपछि राजाले पछि म चुनाव गराउँछु भन्ने जिम्मा लिए होइन। तपाईँले त्यो 1.5 वर्ष जिम्मा लिएको चाहिँ बहुत खनी खोद्री गरेर बडो ठुल्ठुला कुरा गरेर क्वेसन सोध्नुहुन्छ। त्यत्रो 30 वर्षसम्म काङ्ग्रेस र एमाले असफल भएको चाहिँ तपाईँले देख्नुहुन्न? उनीहरूले सरकारसँग बनाउन नसके देख्नुहुन्न?
30 वर्ष एकलौटी पञ्चायतको शासन नहेर्ने?
खासमा यो प्रदर्शन गर्ने स्थिति चाहिँ कसरी आयो?
अब यो सर्वोच्च अदालतबाट पनि एउटा यो संसदलाई ब्युतिदैन भनेर आदेश दिइसकेपछि माझाधिरा सरकारले फुल बेन्चबाट यो संसद बिउताएपछि यिनीहरूले संवैधानिक राज संस्था राख्ने, हिन्दू राष्ट्र राख्ने भनेर सहमति गरिसकेपछि 5 बुँदे के के हो, माधव नेपाल छँदैछन्, सिपी मैनालीजी छँदैछन्, विजय जोशीजी छँदैछन्, गिर्जाहरू गए होइन। भएपछि यसको यिनीहरूले धोका गर्यो। श्री 5बाट बिउताएको संसद, मरेको संसद, कृष्णप्रसाद भट्टराईजी र पिएल सिंहजी संसदमै जानु भएन, किनकि संसद बिउताउने त जनताले हो, यो अवैधानिक भयो भनेर तिनीहरूले त्यो 2 वर्ष कार्यकालमा हाउसमा जानु भएन कृष्णप्रसाद भट्टराई र पिएल सिंह। यस्तो अवस्थामा बिताएको संसदले हामी नेपाली जनताको राजालाई, हिन्दू सम्राटलाई, 120 करोड जनताको के अरे जनताहरूको, विश्वका के अरे नागरिकहरूको हिन्दू सम्राट, एउटै हिन्दू सम्राटलाई यिनीहरूले हटाएपछि हामीहरूले बाध्यता भएर अब लट्ठी टेकेर पनि आन्दोलनमा आउनु पर्यो।
तर म राजाकै समर्थक त होइन तापनि त होइन पनि, तर यो जुलुस हुनाको मैले आफ्नो कारण, मेरो आफ्नो भिजन के लाग्छ भने जहाँसम्म यो राजनीति गर्ने राजनीतिक पार्टीहरू जो भ्रष्टाचारीहरू भए, यो अदालतमा सेटिङ भयो होइन, एउटै प्रकारका प्रकृतिका केसहरूलाई पनि कोही रवि जस्ता मान्छेहरू जेलमा छन् होइन, धनराज गुरुङ जस्ता लगायत यो मानव तस्कर अहिलेको परराष्ट्र मन्त्री आरजु देउबा होइन, तिनीहरू अहिले परराष्ट्र मन्त्री जस्तो पदमा सिँगारिन पुगेकी छन्। त यसले गर्दाखेरि यो व्यवस्था खास त्यति राम्रो जनताको पक्षमा भएन। 2046 सालको आन्दोलनले जनताको कायापलट हुन्छ भन्ने मान्छेको बुझाइ थियो, त्योले बुझाइ भएन। यसले के देखियो भने जनताको भन्दा पनि नेताको आकाङ्क्षा पुरा गर्ने यो लुटतन्त्रमा परिणत भयो, अदालतमा सेटिङ भयो, आइजिपीमा सेटिङ भयो होइन, जम्मै सेटिङ सेटिङ भएर जनताका आकाङ्क्षाहरू पुरा गर्न सकेन। जनताको मुहारमा जुन परिवर्तन ल्याउनु पर्ने थियो त्यो परिवर्तन आएन होइन। नेताहरू अत्यन्तै भ्रष्टाचारी भए, अत्यन्तै विलासी भए। प्रचण्डको जीवनशैली कति विलासी छ, उनका आसेपासेहरूलाई संरक्षण गर्ने लाइनमा छ। त्यसै गरी केपी बाको पनि त्यही हालत छ, अनि त्यसमा शेरबहादुर देउवाको त्यस्तै हालत भएको हुनाले अब यो एउटा व्यवस्थाको विरोधी नभएर यिनीहरूको कार्यशैलीको अलिक विरोधी जस्तो लाग्छ मलाई।
अब देशको वस्तुस्थिति अनुसार देशमा जुन किसिमको अवस्था छ, आर्थिक सङ्कट, सुशासनको सङ्कट, त्यसले गर्दा देश डुबाउने कि बनाउने भन्ने आम नेपाली जनताको हकमा छ। अहिले हाम्रो चाहिँ अब हामीले डिसिजन लिनुपर्ने समय आएको छ। त्यही भएर यो साङ्केतिक रूपमा, किनभने हामीले मेरो पार्टीले जुन किसिमको चाहिँ अहिंसाको बाटोबाट यो आन्दोलनलाई लिएर जाने, अगाडि लिएर जाने भनिराखेको छ, त्यसमा मैले देशको यथार्थलाई चाहिँ एउटा टी-सर्टको माध्यमबाट चित्रण गर्न खोजेँ। शीर्ष नेताहरूले चाहिँ निषेधित आज्ञा क्षेत्रहरूमा चाहिँ जाने, प्रदर्शन गर्ने भन्नुभएको छ। किन भन्दाखेरि यो सरकारले चाहिँ के चाहिरहेछ भन्दाखेरि यसरी बोल होइन, यसरी नहिँड, यो बाटो नहिँड, यो विचारधारा नगर भनेर हामी जस्तो चाहिँ व्यक्तिहरूको विचारलाई चाहिँ निषेध गर्ने जुन राज्यले गरिराखेको छ दमन, त्यसको विरुद्धमा एउटा साङ्केतिक शान्तिपूर्ण विरोध हुन्छ, कुनै हिंसात्मक गतिविधि होइन। हामी त्यो विषयमा संवेदनशील छौँ, किनभने यो भिडन्त गर्ने, अहिंसा के अरे हिंसा गर्दाखेरि चाहिँ दुवै पक्षमा आखिर चपेटामा पर्ने त नेपाली नै हो नि। त्यसले गर्दा राजासँग भेट हुनुभन्दा अगाडि नै राप्रपाले यो आजको कार्यक्रम तय गरेको हो। त्यसलाई चाहिँ त्यसरी जोड्नु भएन होइन, निर्धारण गरेको सबै कुरा जस्तो हुन्छ भनेर हामीले पहिला नै सरकारलाई भनिसकेको छौँ।
तय त गरेको, निर्धारण त विषयवस्तु गरेको थिएन।
सरकार डराउनु पर्दैन, हामी हिंसाको बाटोबाट गर्ने होइन भन्ने कुरा त हामीले भनिसकेका छ। यो राजासँग कुनै पनि सम्बन्ध छैन। हेर्नुहोस्, मैले अहिले पनि भन्छु, यो राजाले भोलि हामीलाई यो म राजा हुनु छैन भन्नुभयो भने पनि यो देशमा राज संस्था चाहिन्छ भन्ने पार्टी हो हामी, होइन। यो पार्टीले चाहिँ यो विचार बोकेको हो कि, त्यही भएर राजाले निर्देशन गर्ने भनेको भए त हामी राजाको प्रत्यक्ष शासन खोजिहाल्थ्यौँ नि। राजा त अभिभावकीय जिम्मेवारीमा मात्र बस्ने हो। हामीलाई यो देशमा सक्रिय राज संस्था चाहिएको होइन। हामी उन्नत लोकतन्त्र हुनुपर्छ, कल्याणकारी लोकतन्त्र हुनुपर्छ भन्नेलाई लिएर र यो देशमा चाहिँ एउटा नेपाली जनताकै छोराले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्ने विश्वास लिएको पार्टी हो। राजालाई अभिभावकीय रूपमा चाहिँ राष्ट्रपतिको ठाउँमा राजा बस्यो भने यो देशको चाहिँ भू राजनीतिक जटिलताबाट देशलाई निकाल्न सकिन्छ भन्ने विश्वास लिएको।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।